गरी आफ्नो हाम्रो विधान र हामीले विगतदेखि हाम्रो अभ्यास हेर्दाखेरि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्ष र श्रमको मुद्दालाई हामीले चाहिँ सुरुदेखि नै उठाएका छौँ र हाम्रो विधानले पनि हामीलाई उद्देश्यका रूपमा त्यो अङ्कित गरेको छ। र अहिले त्यो प्रेस स्वतन्त्रता र श्रमको मुद्दालाई पनि अझ स्पेसिफिक भएर हेर्दाखेरि चाहिँ अहिले जुन यो तिनै तहमा कानुन बन्ने क्रम चलिरहेको छ, यति बेला ती कानुनका मस्यौदाहरू, ड्राफ्टहरू हेर्दाखेरि प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्ने खालका छन्। त्यसले गर्दा त्यो कानुन निर्माणको प्रक्रियालाई हामीले गम्भीरताका साथ हेरेका छौँ र प्रेस स्वतन्त्रता र नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने कुनै पनि कानुन नबनुन् भनेर हामी लागिरहेका छौँ। एउटा मुद्दामा यो काम गरिरहेका छौँ भने अर्को श्रमसित सम्बन्धित कुरा, हामीले हाम्रो ठुलो लडाइँको उपलब्धि स्वरूप यो श्रमजीवी ऐन ल्याउन सफल भयौँ, तर यो लामो समय हुँदाखेरि पनि यसको सम्पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। र खास गरी सञ्चार संस्था र त्यो संस्थामा काम गर्ने सञ्चारकर्मीबीच एउटा न्यायपूर्ण सम्बन्ध स्थापित गराउने सन्दर्भमा हामीले चाहिँ लबिङ गरिरहेका छौँ। त्यसका लागि चाहिँ पत्रकारहरूको ऐनले तोकिए बमोजिमको चाहिँ तपाईँको सेवा सुविधा, पारिश्रमिकको कुरा, बिदाको कुरा, उपदानको कुरा, उनीहरूको चाहिँ यो स्थायी अस्थायीको सन्दर्भको कुरा, करार नियुक्तिको कुरा, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ सञ्चार संस्थाले अब गम्भीरताका साथ सोच्नुपर्छ र न्यायमा आधारित सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने कुरालाई नै हामीले उठान गरेका छौँ। र सञ्चारमा लगानी गर्ने लगानीकर्ताहरूलाई पनि हामीले यो ढङ्गले ध्यान आकर्षण गरिराखेका छौँ र सबल सञ्चार संस्था र एउटा सम्पन्न, समृद्ध र यो ऐनले कानुनले प्रचलित ऐन कानुनले तोकिए बमोजिमको सेवा सुविधा प्राप्त गर्ने सञ्चार कर्मीको उपस्थिति अहिलेको आवश्यकता हो। हामी यो मुद्दामा अहिले बढी ध्यान दिएर काम गरिरहेका छौँ।